तपाईँलाई साउदी अरब कस्तो लाग्यो अहिले?
नै मलाई ठिकै लागिरहेछ होइन। अहिले यहाँ पनि विकास पनि हुँदै गइरहेछ, बाटोघाटो यताउता होइन, त्यो राम्रो हुँदै गइरहेछ अहिले।
तपाईँको आफ्नो नाम खुलाइदिनु न।
मेरो नाम।
अब सुरु भयो त भ्लगिङ यही। ल पान्डाको सबै लाउरेहरू हो यो, जम्मै लाउरे पान्डाको, जम्मै बक्चोदी गर्नलाई हिँड्या, बक्चोदीलाई हिँड्या लाउरेहरू हो जम्मै यो। लखर लखर बाटोमा लखर लखरको
साउदी अरबको रमल गाडी हो,
रम्बल गाडी। अब दम्बल दम्बल के को भटाइ भटाइ खिच्ने त बरु भकुमार ल्याउँछ त्यसले त झन् बरु। त्यसो भ्लगमा त चाहिँ अलिअलि चाहिँ भ्यूहरूसँग त्यसको टिकटमै चाहिँ 50,000 60,000 जस्तो भ्यू आएदेखिको। होइन, चिथर्ने अर्कै हो, चिथर्नेको त्यो ग्रुप अर्कै छ। सफा सुग्घर ठाउँ छ। सेक्सी सेक्सी पर्सनहरू हो। यो हात लामो भए मान्छे चाहिँदैछ कि, यो आउँछ हात छोटो होइन, घाँटी मात्रै आउँछ कि, स्ट्यान्ड मात्रै आउँछ। अलि लामो हुने हो भने त अलिक परबाट सबै आउँछ होइन, अब छोटो घाँटी हुनेको छोटो हात हुनेको त पर पुगेन नि त, पर पुग्ने हो त।
ठिक छ, तपाईँ बोल्दै गर्नु न, म समाइदिन्छु।
ल ल ल बोल्यो पटकर अर्कै हेरौँ। त्यो पछाडिपट्टि ऊ चाहिँदो रहेछ कि, त्यो दुईवटा औँली हाल्ने, अनि त्यसपछि चाहिँ राम्रो देखिन्छ। न त हातले समाउँदै समाउँदैन।
युट्युबर।
युट्युबरे।
सडक आउँदैछ ढुक्कला यार।
पानी के हो ढल, ए पानी रहेछ, पानी गाडी। गर्मीमा साउदी अरबमा लिएर आएको छ पानी, ट्याङ्करभरि लिएर आएको छ पानी।
रमल गाडी हो।
यहाँको मोबाइल सप हो कहाँतिर थियो त होइन, हरायो को पर हो के हो दोकाननेरि, दोकाननेरिको मोबाइल
बढी रहेछ गाडी त यार।
साउन्ड चाहिँ कतिको रेकर्ड भएको छ कुन्नि। साउदी अरबको ठाउँ हो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
बालेनले बनाउनु खोजेको यस्तै बाटो हो साउदीमा।
बालेनलाई देख्ने यो होइन त, बालेनलाई देखाउन त उहाँ सभा हेर्नु पऱ्यो नि, यो देखा फेरि कबाडी लिएर सुरुमा यस्तै हो, तर राम्रो बनाएको छ बालेनले। बालेन शाहको काठमाडौँ सिटी पनि यस्तै सफा सुग्घर सिटी हुनुपर्ने भन्ने प्लान त उसको हो त।
सबै सफा सुग्घर।
र बालेन दाईको भरौटीहरूलाई यो देखाउनु पऱ्यो। सडक छोडेर सब पेटी कति राख्नुपर्ने छ भन्ने।
सिकुन
सेकुन चिनी काजी हो कि सहर काजी हो?
गर्न नदिने मान्छे छ नेपालमा, कहाँ गर्ने?
काम गर्ने भने त काम गर्ने हो, काम बाँडिदिएर हुन्छ रे। हाम्रो जनताको पान्डाको मुदिरहरू
बोल्दै गर्नु।
भाइरल भइन्छ हौ। अब दाम क्यामराम्यानलाई पैसा कति दिनुपर्ने हो?
आओस् न पहिले पैसा।
देख्नुपर्छ बालेन दाई, देख्नुहोस् है। हामी पनि सानोतिनो त पत्रकारै हो नि, के हो सेलिब्रेटी पो छ त, गाडी त नहेरी यार फेरि हामी हुन्छ कोही बेला गाडीमा बसिरह। सफा सुग्घर छ यत्रो, यति कति क्लिन एन्ड टाइडी छ यहाँको पसलहरू, कति चम्किला छन्, कति रमणीय पनि छन्।
पनि बनाउन खोजेको
बालेन दाईले खोजेर बनाउनु खोजेको त यस्तै हो, यस्तै रमाइलो हो।
होर्डिङ बोर्डहरू हटाएर
डिजिटल होर्डिङ बोर्डहरू राखेर बनाएको राम्रो देखिएछ तपाईँहरूले।
गोधुली साँझमा
सफा सहर एक रमाइलो सहर छ।
गाउँतिर हो, हाम्रो गाउँतिर हो अहिले। अब हामी निस्किँदैछौँ हाइवेतिर। भोलि भिडियो मेरो आउने भयो भनेर ढिला ढिला गर्न आँटिसक्यो।
खोइ त भ्लग, खोइ त भयो युट्युबमा, खोइ त अनि त्यहाँबाट भ्लग अनि भ्लगै नआइकन त के गर्दा भरे यो छाला घट्दैन नि त यसरी त। अनि उहाँ कति पैसा आइसक्यो उहाँ
यो रोडमा के
आउँदैन त्यहाँ साउन्ड। आधुनिक पेट्रोल पम्प प्रत्येक लिटर बाहिरमा देखाएको छ नि। यतिको स्ट्यान्डर्ड हाम्रोमा हुने भने कति मजा आउँथ्यो होला।
पेट्रोल पम्प हो यो।
यतिको स्ट्यान्डर्ड, यतिको हाइजिन, यतिको सेफ्टिनेस। हाम्रो त जस्तो दुइटा जस्तो टाढा टाढो
जति रुपियाँ लेखेको छ त्योभन्दा धेरै लिन पाउँदैन।
बाख्रा
नेपालमा भयो यो त बिग्रिरहेको छ।
खसी बोक्रा बोका पाल्ने बाख्रा टाढ जस्तो छाना हालेर पेट्रोल पम्प सञ्चालन गरे हुन्छ कि हामी यहाँ। त्यो पनि बाटोमा बाटो मिचेर, सरकारी जग्गा मिचेर। अब यो बाटो काट्नुपर्ने छ हामीले। बाटो क्रस गर्दा चाहिँ अलिकति होसियार सुरक्षित हुनुपर्ने हुन्छ, किनभने यहाँको गाडीहरू 100को स्पिडभन्दा माथि आइरहेको हुन्छ।
डेन्जर यहाँ।
यहाँको गाडीहरू अलिकति सतर्कता अपनाउनै पर्छ। अनि यस्तै बाटो काट्यो। अनि पाकिस्तानले बाटो काटेको एउटा भिडियो हालेर सार्वजनिक सार्वजनिक कारवाही गर्यो त। अनि त्यहाँबाट बाटो काटेछ
होइन र दुबईमा
दुबईमा बाटो काट्यो। अनि उसले चाहिँ गएर चाहिँ
पहिला 5000,
यस्तो आकर्षित हुनुपर्छ हाम्रो नेपालको पेट्रोल पम्पहरूमा लानुपर्छ। त्यो दामी छ।
पहिला चाहिँ 5000 गर्नु, 5000 फाइन दिनु लगन नि, अनि सीमित गर भनेको मानेन होइन। पछि 10,000 दियो।
पैसा त केटी बालेन दाईलाई देखाउनु पर्ने छ हाम्रो पेटी सडक छोडेर र पसल छोडेर हुनुपर्ने पेटी कति हुनुपर्छ।
विरोध गर्दै थियो चाहिँ साइकल लागि बनाएको छ। यसको पनि वर्णन गर्नु पऱ्यो अलिअलि। साइकलले
यो चाहिँ अपाङ्ग मैत्री साइकल लेन हो। यहाँ व्हिलचेयरहरू प्रायः व्हिलचेयरको लागि यो आइडेन्टिफाई गरेको हो। यो निलो रङमा देखाइन्छ। यहाँ चाहिँ सडक र सडकदेखि पार्किङ, सडक पार्किङ र सटरदेखि दूरी यति लामो छ, तपाईँको हजारौँ मान्छे आउजाउ गर्नलाई कुनै असर पर्दैन। फराकिलो ठाउँ छ, देख्न सकिन्छ।
सँगै बस्ने ठाउँ छ, देखाउँ।
बस्न आराम गर्नलाई बनाएको केही कुर्सीहरू।
यता गाडी पार्किङ छ, यो पार्किङ यहाँको गभर्मेन्टले बनाएको पार्किङ हो।
मारे आइनु फेरि मोडी बुढी खिच्ने हेप्ने। अब यहाँ देख्न सक्नुहुन्छ यति रमणीय ठाउँ बेलुकीको गोधुली साँझमा तपाईँहरू देख्न सक्नुहुन्छ। यति रमणीय ठाउँमा आउजाउ गर्न सक्नुहुन्छ। तपाईँलाई देखाउँदैछौँ क्षेत्रफल हुनुपर्ने कति भन्ने कुरा। उहाँहरू चाहिँ हाम्रो लाउरेहरू, टाढा लाउरे।
है सबै
क्याटो कहाँ हो, क्याटो कहाँ हुँदैछ? क्यामराम्यान दिएको छ, अलिकति इन्टरभ्यू लिनु पऱ्यो नि त, बुढाको इन्टरभ्यू लिनु पऱ्यो कि। ल
हजुर,
उतातिर बसेर लिनु, कुर्सीतिर बसेर लिनुपर्छ अहिले।
फेरि प्रधानमन्त्री लेभलकै आउला, फेरि प्रधानमन्त्रीको लेभलकै आउला फेरि।
आइरहेको छ साइकल ड्याममा हेर्का त्यसलाई स्या बाख्रा चराउन आउँदैछ डामदार।
बाख्रा
जिउ गरेर आएपछि बाख्रा चराउनु पर्छ त नि।
हेलो गाइस, यही हो क्या, यही हिसाबले बक्चोदी गर्दै जानेपछि लासरम भन्ने कुरो यसरी हराउँदै जान्छ होइन।
लास्ट
एक दुई एक आज गरिन्छ, भोलि गरिन्छ, पर्सि गरिन्छ, अनि त्यसपछि त ओ कन्टिन्यू दिन्छ। अनि यही हिसाबले बक्चोदी दिँदै जाने भने एक दिन पत्रकार ऋषि धमलालाई पनि टप्नेछ भन्ने यो हाम्रो साउदी पार्टीलाई लागेको कुरा हो है। त्यसैले जय पशुपतिनाथ, जय भोले। लाइक तथा कमेन्ट सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब जरुर गर्ने होला। यही भन्दछु। यही सुनको दोकानतिर अथवा त्यहाँ हेरेर हिजो एउटा भिडियो खिच्दै थियो, यही हो त भनेर दियो भने त। अनि
भन्नु न, बोल्छु केही हुँदैन हो।
यो चाहिँ साउदी अरबको एक नम्बरको सुन भनिन्छ, 24 क्यारेटको सुनको पसलहरू यस्तै हुन्छ। यहाँ चाहिँ सायद लाग्छ विश्वमै सबभन्दा धेरै प्रशोधित सुन पाउने ठाउँ नै हो साउदी अरब। त्यसमा पनि 24 क्यारेटका सुनहरू यहीँ नै उत्पादन हुन्छ, यहीँकै जमिनबाट उत्पादन हुने भएकाले राम्रो देखिन्छ। यहाँ सस्तो छ, सस्तो छ हाम्रो देशको जस्तो हो नि त है। हजुर, अब यति उदाहरणीय ठाउँ छ, यति राम्रो, यति क्लियरेन्स सामानहरू बनाएको छ, बहुमूल्य धातुहरूबाट निर्मित सामानहरू सुनको यो एरिया पसल हो। तपाईँले देखिरहनु भएको निलो साइक्लिङको लागि बनाएको, स्पेसली त यहाँको अपाङ्गताका मान्छेको लागि यहाँको सरकारले दिएको प्राथमिकता राखेको बाटो हो यो। यो बाटो पनि उनीहरूको स्पेसली उनीहरूको बाटो, उनीहरूको लागि युज गर्नलाई बनाइएको हो।
यसको फोटो हाम्रो बालेन सरले गर्दै हुनुहुन्छ।
सबै अब यहाँ पछाडि लगिदिने गन्तीमा आइपुग्छ होइन हाम्रो के अरे? कति हो? रेड ट्याग रे, रेड ट्याग हो। अब यहीँ कि सरको इन्टरभ्यू लिने हो ल, तपाईँ कृष्ण सरको इन्टरभ्यू लिन्छ ल।
हजुर सर नमस्कार, तपाईँको शुभ नाम के पऱ्यो? तपाईँलाई आजको घुमघाम कस्तो लागिरहेछ?
घुमघाम ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि।
हजुर,
तपाईँलाई यहाँको वातावरण कस्तो लाग्यो? बाटोहरू भयो होइन?
वातावरण त के यो चाहिँ 40 डिग्रीभन्दा माथिको तातो छ, त्यही पनि लहर लहर हिँड्दैछ।
होइन अब गल्फ हो, साउदी अरब हो, गर्मी त भइ नै हाल्छ होइन। भन्नाले यहाँको बाटोघाटो भयो, यहाँको ट्राफिक नियमहरू के कस्तो लागिरहेछ?
बाटोघाटो त यस्तै हुनुपर्छ नेपालमा भन्ने चाहिँ लाग्छ मलाई। लाग्न चाहिँ अब यो त सम्भव छैन।
यहाँको यो अपाङ्ग मैत्री बाटो कस्तो लाग्यो?
अब यो धेरै राम्रो, यस्तै खोजे हो खोज्न चाहिँ, अब त्यहाँ भरोटेहरूले चाहिँ गर्न दिएको छैनन्, बनाउनु पर्छ भन्ने धारणा हो।
हाम्रो बालेन सरले बनाउनु लागेको बाटो कस्तो छ? हो, यहाँनिर बाटो बनाउनु पर्छ होइन काठमाडौँमा, तपाईँ त्यसको पक्षमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
बालेन सरले के गर्नुभएको छ त राम्रो गर्नुभएको छ नि। ल ल ल, हुन्छ ल, हस् त है।
हजुर हस्।
बन्दैछ अब यो
यो चाहिँ बन्दै गरेको हो,
नक्सा सरकारले दिने हो। यो
सरकारी जग्गाले भाडामा लिएर गरी बनाइएको घरहरू हो। कति मजबुत हुन्छ, कत्रो पिलर हाल्यो है यहाँ। जय भोलेनाथ, जय पशुपति।
देखिँदैन नि 5 रियाल हो पसलमा देख्नु।
तपाईँले देखिरहनु भएको यो मार्केट हो जहाँ हरेक चिज 5 रियालमा पाइन्छ। घराइली डेली एसेन्सियलका आइटमहरू 5 रियालमा पाइने मार्केट हो, एकदम सुलभ छ। कृपया जेद्दाको हमदानी एरियामा रहनुहुने तमाम साथीभाइहरू, यदि तपाईँलाई फुर्सद मिल्छ भने आउनुहोला यहाँ सपिङ गर्न। कुनै विज्ञापन गरिएको त होइन, तर सस्तो सहज सामान पाइन्छ यहाँ। जस्तो हाम्रो इन्कम अनुसारको सामानहरू लिन सकिन्छ, यसो युज एन्ड थ्रोको सामानहरू सरल रूपमा किन्न सकिन्छ। तपाईँले देख्नुभएको मार्केटमा आउनु भने एकदम राम्रो छ। यहाँ त क्यामेरा त सानो छ, तेरो गल्ती थाहा भइहाल्छ नि।
बालेन दाले यस्तो बनाउनु खोजेको मिलेन।
यति राम्रो यति सुन्दर जग्गा बन्नु भनेको त्यो कायापलट देशको हुनु हो। जम्मै लजाउने छ, ल सबै लजाएर इन्टरभ्यू लिनु पऱ्यो, एक एक पठाना समाएर एक एक गरेर इन्टरभ्यू लिनु पऱ्यो। तपाईँ भन्नुहोस्, जनतालाई भनिदिनुहोस्, यहाँ छ त, म भनिहाल्छु, ल भनिदिनुहोस्।
यही हो।
ए यसबाट रेकर्ड भइरहेको छ, सबै कुरो यसमा रेकर्ड हुन्छ। त्यहाँ कनेक्ट छ त, त्यहाँ ब्लुटुथ छ कि ब्लुटुथमा कनेक्ट छ। यहाँ बुढाको इन्टरभ्यू लिनु पऱ्यो। तपाईँलाई साउदी अरब कस्तो लाग्यो अहिले?
नै मलाई ठिकै लागिरहेछ होइन। अहिले यहाँ पनि विकास पनि हुँदै गइरहेछ, बाटोघाटो यताउता होइन, त्यो राम्रो हुँदै गइरहेछ अहिले।
तपाईँको आफ्नो नाम खुलाइदिनु न।
मेरो नाम चाहिँ
यस्तो युट्युबर हाम्रो एकदम लजालु दाइ हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरामा बोल्न लजाउनु भएर भाग्नुभयो। अब उहाँलाई पनि क्यामेरामा बोल्ने आदत हामी बनाउँछौँ बिस्तारै, जस्तै हामीलाई पनि बानी लाग्यो होइन, बिस्तारै बिस्तारै बानी बसाल्छौँ, हामी पनि बोल्दैछौँ, बोल्न चाहिँ प्राथमिकता पनि दिँदैछौँ, त्यही भन्न चाहन्छौँ।
मलाई चाहिँ यहाँको मन परेको भने यो मात्रै यो हो कि खासमा यहाँको यो पनि यो नगरपालिकाले बनाएको हो सबै। यहाँको नगरपालिकाले सबै। यता पार्किङको लागि ठाउँ छ, यता यो साइकल लेन, अपाङ्ग मैत्री बाटो, अनि यो यता फुटपाथ। त्यो गाडी कुदिरहेको ठाउँभन्दा यो फुटपाथ चाहिँ धेरै फराकिलो छ के। त्यही भएर हाम्रो काठमाडौँ पनि यस्तै हुनुपर्छ भन्ने हो। अरूले त गर्दैन, काठमाडौँको मेयर साहबले चाहिँ गर्न खोज्दै हुनुहुन्थ्यो, अनेक थरीका वितण्डा मचाएर बिचरा काम गर्न दिँदैन, तर समर्थन छ सम्पूर्णको, यस्तै होस् काठमाडौँ पनि। हामी अहिले यो देश बाहिरको यस्तो भिडियो बनाइराख्दा हामीलाई काठमाडौँमा पनि ओहो बालेन शाहले यस्तो गर्यो भनेर हामीले नि यो भिडियो बनाउन पाऊँ। यो गाडी कुदिरहेको ठाउँभन्दा यो मान्छे हिँड्ने फुटपाथ चाहिँ धेरै फराकिलो छ क्या। यहाँ बाटो चाहिँ टु लेन हो, जाने छुट्टै आउने छुट्टै हो, तर पनि यो त्यो बाटोभन्दा फराकिलो चाहिँ यो फुटपाथ छ। यस्तै हो, एकदम सुन्दर छ, राम्रो छ। नगरपालिकाले बिचबिचमा सबै यो देखेको तपाईँ डस्टबिन हो यो, र यहाँ गाडी पार्किङ छ, यता यो यस्तो चिटिक्क छ, यता यो सुपर मार्केटहरू हो, यता सुपर मार्केटहरू छ, यता यो अपाङ्ग मैत्री बाटो, साइकल लेन, यसरी मजाले साइकल कुदाएर हिँड्न सकिन्छ। यो चाहिँ स्पेसली साइकलको लागि हो।
ल साथीहरू सबै यहाँ सबै भाइरल सबै युट्युबरहरू भाइरल आफ्नो चाहिँ च्यानलमा आफै दक्ष हुनुहुन्छ। लेडिज सेक्सन हो, यहाँ धेरै प्रकारको जुत्ताहरू पाइन्छ तपाईँले, धेरै प्रकारको जुत्ताहरू क्वालिटीका रेट ट्यागका सामानहरू बच्चाहरूको लागि पाउने ठाउँ। यति सफा सुग्घर रमणीय बनाएको छ ठाउँहरू, हेर्नलाई लायक छ। यति राम्रा वस्त्रहरू लगाएर राखिएका छन् छोरी मान्छेहरूको लागि। छोरी मान्छेको सेक्सन हो यो। लेडी सेक्सनमा पाइने कपडाहरू वाह कति राम्रो छ है। यो चाहिँ बच्चाहरूको लागि पाइने स्कुलको ड्रेस, ब्यागहरू, यो जुत्ताहरू, सानो जुत्ता छ तर राम्रो जुत्ता। त्यो रेड ट्यागमा साथीहरूसँग छौँ यहाँ चाहिँ। रेड ट्यागभित्र सबै साथीहरूको माझमा लिएको सानो भिडियो हो यो, हेर्नु होला साथीभाइहरू। कति राम्रो कपडाहरू छ यहाँ, कति राम्रो
सामानहरू रहेछन्।
प्लेटहरू, कति राम्रा प्लेटहरू सजाएर राखेको छ। यो चाहिँ डिसहरू हो, खानाको लागि सजाएर राखेका डिसहरू यो देख्न सक्नुहुन्छ तपाईँहरू। कति राम्रो, कति चम्किलो, आहा कति राम्रो छ। देख्नुहुन्छ चाहिँ यति धेरै प्लेटहरू राखेको छ, यति सजाएर, यति क्लिन, यतिकै मार्केट हामी कहाँ पनि, यतिकै बजार हामी कहाँ हुने पनि साह्रै राम्रो हुन्थ्यो होला। अब क्वालिटी कस्टमरहरूलाई क्वालिटीको सामानहरू खरिद गर्न सक्नुहुन्थ्यो होला। यति नरम कपडाहरू देख्नुहुन्छ तपाईँले, यति सजावट गरिराखेको, यति धेरै सामानहरू सजावट गरिराखेको देख्नुहुन्छ तपाईँहरू त्यो टाढा टाढासम्मबाट पनि
जन्मिसक्ने त आएन।
जन्मिँदै बच्चाहरू सजाउने हुन्छ। अनि तपाईँले देख्नुहुन्छ यति राम्रो कार्पेटहरू यति हरियाली र सजाएर राखिएको छ तपाईँले हेर्नु होला। यो फल देख्न सक्नुहुन्छ तपाईँ। सजावट होम डेलिभरीका होमका सजावट सामानहरूको कति राम्रो तरिकाले सजाएको छ तपाईँ यहाँ देख्नुहुन्छ। यतिको सजावट हाम्रो घरमा हुने भने कति क्ल्यारिटी कति हुन्थ्यो होला, घरको कति सुन्दरता धेरै हुन्थ्यो होला। यस्तै त्यही भनौँ तपाईँहरूलाई। कति राम्रो राम्रो प्राइस परेको छ। यो देख्नुहुन्छ तपाईँले घोडा, यो अरबियन घोडा, यति धेरै घोडाहरू सजाएर राख्नु भएको रहेछ। सर हुनुहुन्छ
हुन्छ त, अस्ति नै हामीले कहिले होइन
220, 220, 35, 240। यो हाम्रो सिङ्गल ब्ल्याङ्केट
छान्दै हुनुहुन्छ। यो चाहिँ शब्द गुणस्तरीय भरपर्दो ब्ल्याङ्केट छान्नुहुने दाजुभाइहरू हुनुहुन्छ, यहाँ छान्दै हुनुहुन्छ। सस्तो भरपर्दो र राम्रो। के को डिस्प्ले गयो भनेर भन्नुभयो।
मैले चाहिँ हावा चाहिँ हिजो राखेँ, अनि हावाले गर्दा टिभीलाई
ब्ल्याङ्केटको बारेमा जानकारी दिनुहुँदै हाम्रो देवबहादुर शेर्पाजी। के भयो अरे?
क्यामेरा देख्नु।
तपाईँहरू क्यामेरा फोबिया जस्तो छ कि क्यामेरा देख्ने बित्तिकै भाग्नुभयो तपाईँ। अनि कस्तो राम्रो छ यो क्यानल होला होइन? हेर्दा त काठको हो कि ढुङ्गाको हो कि ढुङ्गै जस्तो छ हौ, कति मिलाएर बनाएको। यो चाहिँ बच्चालाई सामान क्यारी गर्न होला होइन? के बच्चै क्यारी गर्नु हो कि यो कपडा राख्नलाई हो? ह्यान्डमेड। तपाईँको पसलको पुरै एडभर्टाइज हुने भयो आज। तपाईँको भोलि युट्युबमा आइपुग्छ जम्मै यो। यसरी लिफ्टमा सबैको साथै यसरी जाँदैछौँ। आउनुहुन्छ मिस्टर समीर सिंह। देख्नुहुन्छ यतिको सुविधा सम्पन्न छ यहाँ साउदी अरबको लिफ्ट सुविधा। त्यो कपडा किन्दै सबै साथीभाइहरू हुनुहुन्छ हामीसँग यहीँ। बाई बाई रेटाक।
अगाडि।
बाहिर हामी चाहिँ रेटाकबाट बाहिर बाहिर यस्तोमा आएको छौँ, हिँड्दैछौँ। अब दोस्रो मार्केट जानको लागि प्रस्थानमा जाउँ भनेर भन्दैछौँ। दोस्रो जग्गा जानको लागि हेर्दैछौँ। हामीले घुमेको मार्केट यो चाहिँ छ साथीहरू। चाहिँ हाम्रो राम सर होइन, बाटोमा हिँड्दा हिँड्दै मार्केटभित्र भेटिएको,
मार्केटभित्र हराइरहेको थियो।
हराइरहेको, खोज्दा खोज्दा यहाँ भेटेको हो। 2 घन्टाको मार्केट घुमाएपछि बल्ल एउटा सुरुवाल लियो। एउटा सुरुवालको चाहिँ साइज परे जस्तो छ। अब हेर्नु साइज पनि मिल्छ मिल्दैन जाँदैछ, हेर्दैछु। त्यो साइज मिले पनि देख्न त कलर त राम्रै छ, अब हुन्छ होला जस्तो छ, ठिकै छ, राम्रै छ। फाइनल्ली सपिङ पनि भ्याइयो, यहीँ पैसा पनि भ्याइयो। अब निन्द्राले समाउनु थाल्यो, भात खाएछ भने भोक पनि लाग्यो, हिँडी। अब हाम्रो भिटेन लामा सरको अन्तर्वार्ता आज आएन यार, अन्तर्वार्ता हाल्नुपर्ने हो नि त। अनि तपाईँले अन्तर्वार्ता दिनुभएन कि आज? होइन, अन्तर्वार्ता आज दिनुपर्ने हो नि त। अनि यहाँ म चुरामी सरलाई माइक दिउँ, उहाँ त बडो पत्रकारिता गर्ने मान्छे हो नि, पत्रकारिता पिएचडी गर्नुभएको साउदी अरबमा।
त्यस्तो मान्छे हो उहाँ।
बुढोले प्रश्न सोधेर खरै।
प्वाक कि प्वाक हान्दैन त बुढोले है किन सरलाई खतरा पो दियो त, त्यस्तो ठुलो पत्रकार हो। ल भन्नुहोस् तपाईँ पो दिनुहुन्छ त अझ। बुढोको इन्टरभ्यू ल्याएको बुढो बेपत्ता फेरि है। अब क्वेसन चाहिँ खरो गर्ने एन्सर अर्कोलाई दिनु नदिनु नसुनी हाम्रो बुढो बा हुन्। तपाईँ अर्को के अनि माथि लाँदा त मेरो टाउकै देख्दैन।